प्रायः युज गर्न खोज्ने अनि मिडियाकर्मीहरूले पनि इन्टरभ्यू लिने, पारिश्रमिक नदिने।
हजुर।
त्यो बेलामा मलाई एकदमै गाह्रो भएको छ, म बोल्न चाहन्छु, म मेरो पीडाहरू दुनियाँको अगाडि सुनाउन चाहन्छु भनेर मैले पर्सनली कल गर्दाखेरि नि मलाई इग्नोर गरेका मान्छेहरूले आजभोलि मलाई फोन गरेर रियाजी ल हाम्रो पोडकास्टमा आइदिनु पऱ्यो भन्छन्, जानै मन लाग्दैन त्यस्तो हो।
त्यो दियो, त्यसमै गर्न हुन्छ, केही माथि पर्दैन। अर्को चाहिँ अर्कोमा ल
हो है।
हेर्ने बरु मैले हेर्ने खबर लगाइदिन्छु, बरु 50 चोटि इन्टरभ्यू दिन पऱ्यो नि, किनभने मलाई यत्रो मेरो 10 वर्षको सङ्घर्ष जिरोमा भएकोलाई उठाएर मलाई 100मा पुर्याएको छ।
त्यो फेसबुकमा पनि चढाएको फेरि है।
पद्माजी हेर्नु, अब पारिश्रमिक त अब अगाडि नै भइदियोस् भन्ने लाग्छ नि, तर त्यसरी पनि जानु भएन।
हजुर।
बुझिरहेको क्या रिया सुनार भन्ने मान्छे छ र यहाँ एक्जाम दिन आएको छ र रिया सुनार यही हो र पुरा तन्सेर हेर्ने क्या मान्छे, त्यो माया नै सबभन्दा ठुलो जस्तो लाग्छ क्या।
अँ। हजुर। अँ। पनि अब यो भनौँ न सबै पर्यो।
कलाकारको क्षेत्र भनेपछि त मोडलिङ त अभियसली भइ नै हाल्यो, सबै परिहाल्यो, अवसर पाउनु पर्यो, त्यसपछि देखाउने ठाउँ त म छँदैछु नि देखाउने।
रियाजी, अब पछिल्लो समयमा हजुर चाहिँ यसरी चर्चा सामाजिक सञ्जालमा भाइरल भइसके पछाडि
यति जाँदा सर्चमा जानु
हजुर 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 हजुर।
अब मिडियाकर्मीहरूले धेरैले चाहिँ अन्तर्वार्ताको लागि चाहिँ तपाईँलाई फलो गरिराख्नु भएको होला होइन?
अघि
हो।
के छ यो अवस्थामा हजुरले कतिको टाइम दिइराख्नु भएको छ, मिडियाहरूले चाहिँ के के
हेर्दाखेरि अघि आउँछ
टाइम त मैले गरिरहेकै छु।
गर्नुभएको छ?
अब अहिले फेरि कस्तो भइरहेको छ भने चाहिँ यो भाइरल हुन पनि गाह्रो छ क्या सर।
भिडियो बनाउनु त चलिहाल्छ नि त, त्यसो गरेपछि
हजुर।
भाइरल भयो भने मान्छेले प्रायः युज गर्न खोज्ने अनि मिडियाकर्मीहरूले पनि इन्टरभ्यू लिने, पारिश्रमिक नदिने।
हजुर।
अब मेरो पनि त कमाउने त कोही छैन, हेर्नु मेरो नि बच्चा छ, अब मेरो छोरा पढाउनुपर्छ, लेखाउनुपर्छ,
हो।
सर्च अघि हाल्दाखेरि यति भयो।
काठमाडौँको ठाउँमा एउटा तरकारी किन्न पनि 1000 रुपियाँ गोजीमा बोकेर हिँड्नुपर्छ होइन, ल भन्नु त।
एकदमै एकदम एकदम एकदम।
अनि आफूले चाहिँ भ्युज कमाउने, अब मेरो बोली लिने, मेरो बोली बिकाउने, आफूले पैसा कमाउने, मलाई चाहिँ कुनै तरिकाले नहेर्ने छ क्या, त्यो चाहिँ नगरिदिनुहोस्।
यस्तो त्यहाँ जाने सर्चमा
म पनि एउटा एकल मान्छे हो, मेरो नि कमाएर दिने ब्याकग्राउन्ड सपोर्ट कोही पनि छैन। मैले तपाईँहरूलाई जसरी चाहिँ बुझिदिन्छु तपाईँले पनि त्यसरी मलाई बुझिदिनुहोस् भन्न चाहन्छु।
यो अगाडि जानु त्यहाँ
हजुरको के अरे भनौँ न अहिलेसम्म तपाईँ अहिले जब चल्नुभयो
लेख्ने
हजुर
मिडियाबाट भाइरल हुनुभयो सामाजिक सञ्जालबाट, त्यस पछाडि मिडियासँग भनौँ न अरू मिडियाहरूसँग पनि अन्तर्वार्ता गर्नुभएको छ?
हजुर।
खाना त भिन्न
धेरैसँग भइसकेको छ, तर कतिले हाल्नु भएको छैन, कतिले हाल्नुभयो, एडिटिङकै क्रममा होला।
धेरै आउनु बाँकी छ होइन?
हजुर, आउनु बाँकी छ।
बढी जस्तो चाहिँ यस्तो अन्तर्वार्ता प्रत्यक्ष रूपमा अन्तर्वार्ता हो कि पोडकास्ट कार्यक्रम हो कि धेरैबाट आएको छ है?
पोडकास्ट पनि अन्तर्वार्ता पनि। पोडकास्ट त मैले हेर्ने खबरमै गरेँ, अरूसँग चाहिँ गरेको छैन।
हजुर।
आएको थियो पोडकास्टको लागि पनि धेरै ठाउँबाट फोन आएको थियो, तर टाइम पनि मिलेको छैन र प्लस म अब आफ्नै काममा पनि व्यस्त भएको कारणले गर्दाखेरि टाइम दिनु पाएको छैन।
रिया सुनार।
हजुर।
पोडकास्टको लागि त अरू अरूबाट पनि आएको थियो र अन्तर्वार्ता इन्टरभ्यू त नर्मली त भइ नै हाल्छ, भइरहेको छ, अझ एडिट भइरहेछ, हाल्नु भएको छैन।
तपाईँलाई जस्तै अन्तर्वार्ताको लागि नि मिडियाकर्मी साथीले बोलाउँदाखेरि तपाईँलाई के भनेर बोलाउनुहुन्छ?
के रिया सुनारसँग परेको इन्टरभ्यू के
के अरे भनौँ न अब तपाईँ चल्नु भएको छ, अन्तर्वार्ता हाम्रो मिडियाबाट पनि दिन पर्यो भन्नुहुन्छ कि?
अब त्यो त जो पनि त्यही त हो नि सर, डाइरेक्ट कुरा गर्नु पर्दाखेरि जहाँ बोलेको आएको हुन्छ त्यही नै मान्छेले ताप्ने हो होइन। अब आउनु न रियाजी, गरौँ न गरौँ न ल, कुनै बेलामा मलाई एकदमै गाह्रो भएको छ, म बोल्न चाहन्छु, म मेरो पीडाहरू दुनियाँको
हो।
त्यो दियो, त्यसमै गर्न हुन्छ, केही माथि पर्दैन।
अगाडि सुनाउन चाहन्छु भनेर मैले पर्सनली कल गर्दाखेरि नि मलाई इग्नोर गरेका मान्छेहरूले आजभोलि मलाई फोन गरेर रियाजी ल हाम्रो पोडकास्टमा आइदिनु पऱ्यो भन्छन्, जानै मन लाग्दैन कि।
अर्को चाहिँ अर्कोमा
भनेको तपाईँले ती अनुहारहरू याद गर्नुभएको छ
चलेर आफै आउँछ,
याद छ मलाई त जहिले पनि।
है?
आफै।
त्यही मान्छेहरूले पनि दोहोऱ्याउनु भएको छ, तपाईँलाई फलो गर्नुभएको छ अहिले?
कल गर्नुहुन्छ। मैले कुनै बेलामा मलाई यस्तो गाह्रो भएको छ, मलाई यसरी सहयोग गर्नु पऱ्यो तपाईँहरूले,
तपाईँहरूकोबाट म अन्तर्वार्ता दिन चाहन्छु भन्दाखेरि
म दिन चाहन्छु, मलाई चाहिँ एकदमै गाह्रो भएको छ, यो क्षेत्रमा मैले धेरै सङ्घर्ष गरेँ, मसँग कला छ, सिप छ, सबै थोक छ, तर पनि म सफल हुन सकेको छैन, मलाई एकचोटि हेल्प गरिदिनु न भनेर मैले फोन गर्दा नि मेरो फोन काटेर इग्नोर गर्ने, मेरा म्यासेजहरू सिन गरेर इग्नोर गर्ने मान्छे रिया बहिनी आउनु त भन्छन्, म जान्न कि त्यस्तो हो।
ए टन्नै बढायो सर, भिडियोहरू यताउताहरू पनि धेरै भयो।
हो है?
हेर्ने बरु मैले हेर्ने खबर लगाइदिन्छु, बरु 50 चोटि इन्टरभ्यू दिन पऱ्यो नि, किनभने मलाई यत्रो मेरो 10 वर्षको सङ्घर्ष जिरोमा भएकोलाई उठाएर मलाई 100मा पुर्याएको छ।
त्यो फेसबुकमा पनि चढाएको फेरि है।
50वटा पोडकास्ट दिए पनि बरु हेर्ने खबरलाई दिन्छु, अरूलाई त म त्यो मलाई इग्नोर गरेकोलाई दिन्न।
ए भनेपछि पहिला जस्तो गर्यो अहिले अब त्यस्तै तपाईँले पनि दोहोऱ्याउनुहुन्छ।
त्यही हो, जस्तालाई त्यस्तै गर्ने
जस्तै अघि त्यो भनौँ न मिडियाकर्मीले अन्तर्वार्ता चाहिँ लिन्छन्, पारिश्रमिक चाहिँ अब हुँदैन भन्ने खालको कुरा आयो नि होइन?
हो नि।
अब यसमा चाहिँ तपाईँको विचारमा चाहिँ कस्तो भइदिए भए हुन्थ्यो जस्तो लाग्छ?
यस्तो हो, अब मैले अहिले अब मैले घमण्ड गरेको कुरा होइन, अहिले कस्तो छ भने मान्छेलाई चाहिँ कतिजनाले भन्नुहुन्छ क्या, रियाजी तपाईँले बोलिदियो भने पनि टिआरपी बढ्छ भन्नुहुन्छ, सिधै कल गरेर क्या, रियाजी हजुरले बोलिदियो भने टिआरपी बढ्छ, ल आउनु पऱ्यो भन्नुहुन्छ।
ए
अब तपाईँहरूको त टिआरपी बढ्ने, मेरो के बढ्ने होइन, मेरो पनि त छोरा छ, मेरो पनि परिवार छ, मैले आफ्नो काम छोडी छोडी मैले आफ्नो समय तपाईँहरूलाई दिन्छु भने तपाईँले पनि मलाई बुझेर दिन सक्ने र बाँच्नु पऱ्यो काठमाडौँमा हो, त्यो चाहिँ हो।
हो। हो। आफै पनि बाँच्नु पऱ्यो काठमाडौँमा, काठमाडौँ जस्तो ठाउँमा होइन? त्यही पनि अन्तर्वार्ता दिन थालेपछि आधी घन्टा जान्छ त्यहाँ, अब स्वर सुकेको घाँटी, घाँटी सुकेको कसले हेर्ने होइन?
आधी घन्टा किन, तपाईँसँगै 2 घन्टा भइसक्यो यहाँ, कसले हेर्ने हो नि।
अब बोल्दा बोल्दा बिरामी होला, के अरे भनौँ न हस्पिटल जानु पर्ला।
अहिले त रियाको बोली बोल्यो भने रियालाई बोल्न पठायो भने भ्युज जान्छ भन्ने भएको छ क्या मान्छेलाई होइन। होला ल, अब पछि भाग्यले साथ दिएर पछिसम्म कन्टिन्यू होला नहोला, अहिलेको समयमा त ल रियालाई बोल्न पठायो भने चाहिँ जान्छ है भ्युज त 100% भन्नेमा छन् क्या मान्छेहरू।
अब के भइदिए भए हुन्थ्यो जस्तो तपाईँको अपेक्षा छ यस्तै अन्तर्वार्ता कार्यक्रमहरूमा?
अहिले त मलाई त केही अपेक्षा छैन, लिनुहोस् अन्तर्वार्ता जतिले छ, तर मलाई गाह्रो नपार्नुहोस्, मेरो बोली बिगारेर तपाईँले कमाउनु भएको छ, मलाई पनि पारिश्रमिक दिनुहोस् डाइरेक्ट।
होइन, हजुर, मैले हजुरको कुरा मेरो मिडियाबाट राखेँ होइन, राख्न खोजेँ, तर भनौँ न मेरो मिडियालाई मात्र नभएर अन्य अरू पनि मिडिया हुन्छ नि त।
हजुर हजुर हजुर।
अब जति पनि अब मान्छेले हेर्छन्, जति पनि मिडियाकर्मीले हेर्छन्, अब ल है उहाँको पनि यस्तो पीडा रहेछ भन्ने अलिकति मान्छेको मनसायमा हुन्छ नि त, दिमागमा अलिकति घुस्रिन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि अब कुन तरिकाले चाहिँ अब अन्तर्वार्ताहरू दिनुभन्दा अगाडि नै भइदिए हुन्थ्यो पारिश्रमिक जस्तो हुन्छ कि, अर्थात् चाहिँ त्यो भिडियो चल्न थालेपछि चलेपछि।
त्यो त अब पैसा भनेपछि त मान्छेलाई त के अरे कसले अरे के अरे मरेको लासमा पैसा देखेर हाममा लगाएको थियो अरे भन्छन् पूर्णजी। हेर्नु अब पारिश्रमिक त अब अगाडि नै भइदियोस् भन्ने लाग्छ नि, तर त्यसरी पनि जानु भएन, बुझ्नु पर्यो।
हजुर।
उहाँहरूले पनि त मेहनत गरिराख्नु भएको हुन्छ, स्ट्रगल गरिराख्नु भएको हुन्छ, उहाँहरूको पनि त अब क्यामेरादेखि लगेर हरेक कुराहरू होइन
हजुर, एकदमै एकदमै।
यहाँ हालिदिएन हेरिएन होइन, त्यही अघिकै हालिदिनु कसैले उयो गरेको छ नि त्यही
खर्च भइरहेको हुन्छ, त्यो तरिकाले पनि बुझ्नु पर्यो सिरियसली। अरू कुरा हाँसो मजाक भए पनि उहाँहरूको स्ट्रगललाई मैले बुझे जस्तै उहाँहरूले पनि मेरो बोली र मेरो स्ट्रगललाई बुझिदिनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
उति बेलै नभए पनि पछि यसो रियाजी ल यति चाहिँ भयो है, त्यो मन शान्त गराउने तरिकाको व्यवहार र माया चाहिँ गरिदिनु होला।
लेखिदिनु होला, लेखेर
जे होस्, हजुरको अन्तर्वार्ता जुन मिडियाले लिएर हाल्यो होइन, अब त्यो चाहिँ भ्युजको आधारमा मात्र नभइकन अब भ्युज मात्र भएर पनि त्यहाँभित्र टिआरपी के कति हुन्छ, रेभेन्यू कति हुन्छ भन्ने कुरा पनि हुन्छ होइन।
हजुर
अब पर भिडियोको त्यहाँ त अब थाहा भइहाल्छ, जसले चलाउनुहुन्छ जसले अपलोड गर्नुहुन्छ त्यो व्यक्तिलाई थाहा भइहाल्छ।
भइहाल्छ भइहाल्छ भइहाल्छ।
त्यही अनुसारको केही पर्सेन्ट चाहिँ होइन,
हो,
आय स्रोतको इन्कमको केही पर्सेन्ट चाहिँ मिलाउनु पर्छ भन्ने हजुरको धारणा हो, हजुरको माग हो भनौँ न।
धारणा माग भनौँ।
ल हुन्छ, हजुरको कुरा पनि बुझियो होइन। अब जति पनि मिडियाकर्मी साथीहरूले हजुरलाई बोलाउनुहुन्छ, खबर गर्नुहुन्छ, पक्कै पनि उहाँहरूले पनि हेर्नुहुन्छ होला, तपाईँले पनि यो भिडियो सेयर गर्नुहुन्छ होला।
हजुर
अब सबैजनाले तपाईँकै आइडी हेरेर फलो गरेर तपाईँसँग कुरा गर्ने हो होइन, सबैजनाले चाहिँ बुझ्नुहुन्छ होला भन्ने कुरा।
आशा छ मलाई, एकदम मेरो विनम्र अनुरोध छ मिडियाकर्मी साथीहरूलाई।
हजुर,
हस्, धन्यवाद। सक्यो
अन्तिममा अलिकति थोरै जोडौँ होइन, अलिकति अलिक पुगेन टाइम थोरै उ छ क्या, रिमाइन्डिङमा नै छ भनौँ न।
हुन्छ, अलि अलि छिटो छिटो गरौँ ल।
अबका दिनहरूमा हजुर कसरी अगाडि बढ्नुहुन्छ?
कलाकारिता, मेरो छोराको जिम्मेवारी, समाजको जिम्मेवारी, सामाजिक अभियान, सामाजिक काम।
अहिले जुन सामाजिक सञ्जालबाट हजुर यसरी चर्चामा आएपछि काठमाडौँमा फेरि भर्खरै अब सुरुवात हो बस्नको लागि?
होइन, काठमाडौँ बस्न त धेरै भयो नि, मेरो त 7-8 वर्षै भयो नि, धेरै वर्ष।
ए त्यही त, रुम सेटल गर्नु चाहिँ यताउता भन्ने कुरा आएको थियो नि त।
रुम सेटल त अब यस्तो छ, अब त कामहरू पनि धेरै आइरहेको छ नि त। फ्यामिली गेट टुगेदर बसिरहेको छु अहिले, तर अब चाहिँ एक्लै बसेर आफ्नो कामलाई कन्टिन्यू गर्दा अलिकति एक्लै बस्दाखेरि हरेक कुराको चाहिँ अब सहजता पनि हुन्छ होइन। अब आफू एक्लो भएपछि जता निस्किन नि सजिलो भयो, कुनै पनि काम गर्दा कार्य गर्दा सोचेर बुझेर विचार गरेर गर्न पायो, एकदम शान्त वातावरणमा गर्न पायो, त्यो कारणले।
हजुरको बाबु छ भन्नुभयो, कति कति वर्षको हुनुहुन्छ?
छोरा छ, 7 पुगेर 8मा लाग्यो अहिले।
ए भनेपछि स्टडी पनि हुँदै होला, पढाउनु पर्यो होइन बाबुको पनि।
मेरो छोराको सँगसँगै छ त, आमा छोरा पढिरहेछौँ, पढिरहेको छु।
तपाईँ पनि पढ्दै हुनुहुन्छ?
भर्खर त मैले 12को इक्जाम दिएर आएको, कहाँ पढाइ त छोडेकै छैन नि।
12 एक्जाम दिएर आउनुभयो? ए
अब त +2 क्लियर गरेर फेरि ब्याचलर यतैतिर जोइन गर्ने
ए काठमाडौँमै जोइन गर्ने विचार छ।
छ।
ए भनेपछि उहाँ आफ्नै गृह जिल्लामा गएर प्लस टूको एक्जाम दिएर आउनुभयो, फाइनल एक्जाम।
हजुर दिएर आएँ,
अब रिजल्टको प्रतीक्षामा हुनुहुन्छ,
रिजल्टको प्रतीक्षामा।
नतिजा राम्रै आउला जस्तो छ।
राम्रै आउला भन्ने आशा हो, हेरौँ भाग्यले पनि कति साथ दिन्छ, लक पनि हुँदो रहेछ भन्ने कुरा छ यसमा फेरि।
त्यही त, तपाईँको जुन टिकटकमा तपाईँ त्यहाँ पढ्नु भएको, तपाईँलाई पढाउनु भएको गुरुआमासँगको भिडियो पनि देखाएको थिएँ होइन, उहाँले पनि ल मैले पढाएको विद्यार्थी यो ठाउँमा पुग्दा म नि खुसी छु भन्दै उहाँले पनि एउटा भिडियो बनाएर हाल्नु भएको थियो, एकदम भाइरल पनि छ है।
हो, हाल्नु भएको थियो, भाइरल पनि भएको छ।
यसरी आफूलाई नै पढाउनु भएको गुरुआमाहरूले समेत तपाईँसँग चाहिँ बिग फ्यान होइन, बिग फ्यानको रूपमा यसरी चाहिँ
मेरा बिग फ्यानहरू। ओहो, त्यो त मेरो सौभाग्यको कुरा हो पूर्णजी, एकदम त्यो त मेरो लागि सबैभन्दा, मैले अहिलेसम्म पूर्णजी साँच्चीकै भन्ने हो भने मेरो ल तँ घाँटी काटिदिन्छु 5 रुपियाँ निकाल भन्ने भने मसँग 5 रुपियाँ छैन, तर मायाको र मलाई गर्ने साथ सपोर्ट र मैले पाएको इज्जत र मान सम्मानको कुरा गर्ने त धेरै यो लेभल छ क्या, यो लेभल छ।
हजुर हो है।
म इक्जाम दिन गएको ठाउँमा पनि पूर्णजी मलाई हेर्नको लागि मान्छे चाहिँ तम्सिरहेको क्या, रिया सुनार भन्ने मान्छे छ र यहाँ इक्जाम दिन आएको छ र रिया सुनार यही हो र, पुरा तम्सेर हेर्ने क्या मान्छे।
हजुर
त्यो माया नै सबभन्दा ठुलो जस्तो लाग्छ क्या।
हजुर
पैसा छ, अथाह सम्पत्ति छ, काठमाडौँमा 4 तलाको घर छ, गाडी छ, तर दिन रातै कोठाभित्र गुम्सेर बस्नुपर्छ भने त्यो जिन्दगी पनि के जिन्दगी होइन, के जिन्दगी त त्यो।
एकदमै एकदमै एकदम।
म त खुलेआम हिँडिरहेको छु, माया गर्ने मान्छे पाएको छु, बाटो बाटोमा रिया सुनारको बिग फ्यान भन्ने मान्छे पाएको छु, त्यही नै ठुलो कुरा हो।
यता काठमाडौँमा आएर पनि तपाईँ केही कामको लागि बाहिर निस्किँदा पनि होइन, के अरे तपाईँलाई बोलाउने मान्छे भनौँ न, यो त के अरे रिया सुनार पो हुनुहुँदो रहेछ भन्ने खालको मान्छेहरू धेरै हुनुहुन्छ।
छ नि।
रोडमै पनि तपाईँसँग फोटो खिच्ने मान्छेहरू आउँछन् होला अहिले।
रिया सुनार होइन र भन्नुहुन्छ, सोध्नुहुन्छ, खुसी लाग्छ मलाई त एकदम। यो माया यति कमाएको छु नि म त, एकदमै सौभाग्यशाली भाग्यमानी यो कुरालाई त लिएर।
हजुर। अब भनौँ न तपाईँको टिकटकमा हेर्दा र तपाईँलाई प्रत्यक्ष रूपमा रियल रूपमा भेट्दा त मान्छेले कैयौँ त झुक्किनु पनि हुन्छ होला, रिया सुनारजी नै हो कि हो कि भन्ने टाइप पनि हुन्छ नि त।
कसरी? अलि सानो छु नि त म रियलमा, अलि हाइटी पनि छैन।
हजुर।
टिकटकमा अलि मोटो हाइटी देखिन्छु, अनि रियलमा चाहिँ अलिक सानो छु, त्यो कारणले झुकिनुहुन्छ होला।
मतलब मान्छेलाई चाहिँ एक सामाजिक सञ्जालमा देखेको र फेरि प्रत्यक्ष रूपमा देखेको अलिकति बोलीबाट चाहिँ चिनिन्छ।
बोलीले चिन्नुहुन्छ, हेलो भन्यो भने चाहिँ ए रिया नै हो भन्नुहुन्छ, फेस अलिक कन्फ्युज हुनुहुन्छ होला जस्तो लाग्छ, तर मलाई त्यस्तो लाग्दैन, चिन्नुहुन्छ होला जस्तो लाग्छ।
हजुर। तपाईँ जे कुरामा पनि फिट हुनुहुन्छ, गीत गाउनलाई पनि त्यस्तै, टिकटकमा डान्स गरेको पनि देखाएको थिएँ,
हजुर। हजुर। अब फेरि नाच चाहिँ नभन्नु होला।
अनि भिडियोमै त अब गीत फेरि कसले गाउने र यहाँ नाच्नुलाई त, तैपनि तपाईँको चाहिँ डान्स नृत्य पनि राम्रो छ भनेर भन्नु खोजेको क्या।
छ, मेरो त गाउँको टप हो नि म त जमानाको।
मोडलिङ हो है, मोडलिङ क्षेत्रमा के छ अब?
गाउँमा त म नभए चाहिँ नाचै हुँदैन थियो, बिहामा त रमाइलो हुँदैन थियो।
हो।
गाउँमा त फेरि टप हो म त, टप। अहिले चाहिँ छैन।
टिकटकमा हेर्दा तपाईँको नृत्य पनि राम्रो लाग्यो, स्टेपहरू छ, स्टेप राम्रो छ।
धन्यवाद, धन्यवाद।
अब मोडलिङ क्षेत्रमा पनि अब यो भनौँ न सबै पर्यो।
कलाकारको क्षेत्र भनेपछि त मोडलिङ त अभियसली भइ नै हाल्यो, सबै परिहाल्यो नि। अवसर पाउनु पर्यो, त्यसपछि देखाउने ठाउँ त म छँदैछु नि देखाउनलाई त।
एकदमै हुन्छ। अब अन्तिम अन्तिममा छौँ।
ओके,
काठमाडौँको बसाइँ
सङ्घर्षमय छ
सङ्घर्षमय छ, अहिले चाहिँ कसरी बिताइराख्नु भएको छ
अहिले त। अब जस्तो थियो पहिला त्यस्तै छ, नर्मली बिति नै रहेछ। स्ट्रगल, दुःख, सङ्घर्ष त यस्तै हो।
है?